नमस्कार, कार्यक्रम कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लीला सुनवार। आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, कार्यक्रम कुराकानी सोलु एफएमको एउटा छुट्टै प्रस्तुति हो। यो कार्यक्रम हामी विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। त्यसै गरी आजको कार्यक्रम कुराकानीमा सशस्त्र प्रहरी बल 1 नम्बर मुख्यालय पकली सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीज्यू हुनुहुन्छ। उहाँलाई कार्यक्रम कुराकानीमा हार्दिक स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद सर, thank you.
Solukhumbu आउनु भएको छ सर, के को सिलसिलामा आउनु भएको छ नि सर?
म चाहिँ नियमित हाम्रो युनिट इन्सपेक्सनको एउटा कार्यक्रम हुन्छ यो। म चाहिँ ओखलढुङ्गामा हाम्रो युनिटको गुल्मको स्थापना दिवस थियो। त्यो स्थापना दिवसमा त्यहाँ फौजलाई भेट्ने, उहाँहरूसँग आइडिया सेयर गर्ने, दुःख सुख के कसो छ बुझ्ने क्रममा त्यहाँ आएको र त्यसै क्रममा म हाम्रो यो सोलुखुम्बुमा रहेको आश्रित गुल्म, जो संसारकै सबैभन्दा अग्लो चुचुरो रहेको जिल्ला र त्यो जिल्लामा हाम्रो फौजको यहाँ भएको युनिटमा पनि यहाँको हाम्रो फौजको सदस्यहरू, अफसरहरूसँग भेटघाट, अन्तर्क्रिया र उहाँहरूलाई केही सङ्गठनका कुराहरू नियमित रूपमा निर्देशनको रूपमा सेयर गर्ने सिलसिलामा म यहाँ आएको।
यहाँले कोशी प्रदेशभरि 14वटा जिल्लामा सशस्त्र प्रहरी बल अन्तर्गतको नेतृत्व गर्नुपर्ने हुन्छ। अहिले यो कोशी प्रदेशमा सशस्त्र प्रहरी बलको गतिविधि के कस्तो रहेका छन् सर?
हाम्रो सङ्गठनात्मक संरचना अनुसार हामी प्रत्येक प्रान्तमा, प्रोभिन्समा आर्म पुलिस फोर्सको ब्रिगेड हेडक्वार्टर्स रहन्छ, जसलाई बाहिनी मुख्यालय भनिन्छ। र यो कोशी प्रोभिन्समा 1 नम्बर बराह बाहिनी भनिन्छ यो मुख्यालयलाई। यसको मुख्यालयको हेडक्वार्टर्स चाहिँ सुनसरी जिल्लाको पकलीमा छ र यो बाहिनी अन्तर्गत 14वटा जिल्लामा सशस्त्र प्रहरी बलको फौजका युनिट्सहरू छन्। ती युनिट्सहरूको निर्देशन, नियन्त्रण, रेखदेख र अपरेसनल सम्पूर्ण गतिविधिको हामी चाहिँ ब्रिगेड हेडक्वार्टर्सबाट नियमन गर्छौँ। त्यही नियमन गर्ने क्रममा हामी निरन्तर रूपमा फौजका गण, गुल्म र तल्ला दक्षिण सीमामा रहेका बोर्डर आउटपोस्टहरू र उत्तरी सीमामा रहेका बोर्डर आउटपोस्टहरूको नियमित अनुगमनको क्रममा हामी चाहिँ ब्रिगेड हेडक्वार्टर्सले आफ्ना गतिविधिहरू सञ्चालन गर्छ। त्यस सँगसँगै हामीले चाहिँ बोर्डरको सेक्युरिटी, इन्टरनल सेक्युरिटी, त्यसपछि रेभिन्यूमा सपोर्ट, हामी राजस्व, राज्यको राजस्व अभिवृद्धि गर्ने काममा सपोर्ट गर्छौँ। र त्यसपछि चाहिँ डिजास्टर म्यानेजमेन्ट, जसलाई हामी BIRD bird concept भनेर हेडक्वार्टर्सले, फोर्स हेडक्वार्टर्सले तय गरेको मिसनलाई ब्रिगेडले, यो 1 नम्बर ब्रिगेडले कोशी प्रोभिन्समा त्यही कन्सेप्ट अन्तर्गत काम गर्छ।
मुलुकको शान्ति सुरक्षा स्थापनाको लागि यो सशस्त्र प्रहरी बलको भूमिका चाहिँ के कस्तो रहेको छ नि सर?
हामी नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको कानुन कार्यान्वयन इकाइ नै हौँ, ल इन्फोर्समेन्ट एजेन्सी हौँ। र हाम्रो चाहिँ संरचनागत ढाँचा फोर्स हेडक्वार्टर्स, त्यसपछि सातैवटा प्रान्तमा प्रदेश स्तरीय प्रान्तीय ब्रिगेड हेडक्वार्टर्स र ती हेडक्वार्टर्स अन्तर्गत गण, गुल्म र बोर्डर एरियामा बोर्डर आउटपोस्टहरू हाम्रा फङ्सनल इकाइहरू छन्। ती फङ्सनल इकाइ मार्फत अघि मैले भने जस्तै बोर्डरको सेक्युरिटीमा इन्भल्भ छौँ, इन्टरनल सेक्युरिटीमा इन्भल्भ छौँ, डिजास्टर म्यानेजमेन्टमा इन्भल्भ छौँ र राजस्व अभिवृद्धि गर्ने काममा हामी सहयोग गर्ने हाम्रो ड्युटी छ। र त्यसमा हामी स्थानीय प्रशासन, स्थानीय नेपाल प्रहरी र जिल्लामा अवस्थित अन्य सुरक्षा निकायहरू, नेपाली सेनासँग समन्वयात्मक ढङ्गले जिल्लामा कार्यरत हुन्छौँ। र हाम्रो जिल्ला तहमा चाहिँ जिल्ला सुरक्षा समिति भन्ने एउटा संयन्त्र छ, त्यसको हामी मेम्बरको रूपमा काम गर्छौँ। र प्रोभिन्स लेभलमा चाहिँ प्रान्तीय सुरक्षा समिति छ, त्यसमा हामी आमन्त्रित सदस्यको रूपमा काम गर्छौँ। यही आर्म पुलिस फोर्सको अहिलेको चाहिँ प्रेजेन्टको चाहिँ फङ्सनल गतिविधि छ।
शान्ति सुरक्षाको लागि अन्य सुरक्षा निकायहरू पनि तैनात रहेका छन् मुलुकमा, जस्तो तपाईँहरू हुनुहुन्छ, सशस्त्र प्रहरी बल हुनुहुन्छ, जनपद प्रहरी हुनुहुन्छ, नेपाल आर्मी हुनुहुन्छ। उहाँहरूसँग अन्य अन्य सुरक्षा निकायसँगको सहकार्य चाहिँ कसरी गर्नुहुन्छ नि, त्यो तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ यहाँहरूले?
हामी चाहिँ हेडक्वार्टर्स तहमा हेडक्वार्टर्स फोर्स हेडक्वार्टरले लाइन मिनिस्ट्रीसँग, गृह मन्त्रालयसँगको निर्देशनमा काम गर्छ। प्रोभिन्स लेभलमा हामी फोर्स हेडक्वार्टर अन्तर्गत आएको निर्देशनमा काम गर्छौँ र जिल्ला तहमा चाहिँ मैले अघि पनि भने हामीसँग जिल्ला सुरक्षा समिति भन्ने एउटा संयन्त्र हुन्छ। त्यो जिल्ला सुरक्षा समितिको संयन्त्रको जिल्लाको प्रमुख, त्यहाँ गढ भएको जिल्लामा गणपति, गुल्मा भएको जिल्लामा गुल्मपति त्यसको सदस्य हुनुहुन्छ र त्यो जिल्ला सुरक्षा समितिले तय गरेको मेकानिजमभित्र बसेर हामी आर्म पुलिस फोर्सको पाटोको जिम्मेवारी अन्य फ्रेन्डली फोर्सेसहरूसँग नियमित बैठक, सूचना आदान प्रदान गरेर जिल्ला सुरक्षामा हाम्रो फौज चाहिँ इन्भल्भ भएको हुन्छ।
सर, अहिले हाल चाहिँ सशस्त्र प्रहरी बललाई अलिकति राज्यले यो विपद व्यवस्थापनतिरै धेरै तैनात गरेको देखिन्छ। यो विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बलहरूको भूमिका चाहिँ के कस्तो रहेको हुन्छ नि सर?
अत्यन्तै राम्रो प्रश्न तपाईँले सोध्नुभयो। हामी आर्म पुलिस फोर्सलाई राज्यले दिएका कार्यादेशहरूमध्ये एउटा मुख्य कार्यादेश विपदको व्यवस्थापन पनि हो, जसलाई हामीले मैले अघि सुरुमा यहाँ जाहेर गरेँ कि BIRD concept छ हाम्रो, border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्ट। त्यो डिजास्टर म्यानेजमेन्टको पाटोलाई हामीले चाहिँ अत्यन्तै संवेदनशील तरिकाले लिएका हुन्छौँ र लिएका छौँ। यसमा हामीले आफ्नो एक्सपर्टिज डेभलप गरेका छौँ। हामीसँग डिजास्टर म्यानेजमेन्टको स्कुल पनि स्थापित छ, जहाँ डिजास्टरसँग सम्बन्धित, रेस्क्युसँग सम्बन्धित मेन पावर उत्पादन गरिन्छ। त्यसपछि ती मेन पावरहरू चाहिँ प्रत्येक ब्रिगेड हेडक्वार्टर्समा एसेटको रूपमा, पुँजीको रूपमा कम्तीमा ब्रिगेड हेडक्वार्टर्समा एउटा प्लाटुन लेभलको डिजास्टर टिम हामीसँग स्थापित छ र त्यसबाहेक डिजास्टरमा ट्रेन मेन पावर चाहिँ हामीले यो कोशी प्रोभिन्सको हकमा 14 जिल्लामा हामीले प्रत्येक युनिटमा अरू इन्फेन्ट्रीको काम गर्ने, नियमित काम गर्ने फौज सँगसँगै डिजास्टरको पनि रेस्पोन्स गर्ने फौज चाहिँ कम्तीमा माइनस सेक्सनदेखि प्लस सेक्सनसम्म प्रत्येक युनिटमा 2 सेक्सनसम्म गणहरूमा स्ट्यान्ड बाई हुन्छ र उनीहरू चाहिँ डिजास्टरको प्रिलिमिनरी रेस्पोन्स गर्छन्। उनीहरूले चाहिँ गोताखोर मार्फत कहीँ ड्राउन भएको, कहीँ डुबेको, कहीँ अप्ठ्यारोमा परेको वाला रेस्क्यु गर्छ। त्यसबाहेक फायर रिलेटेड इन्सिडेन्टहरूमा त्यो टिमले रेस्पोन्स गर्छ। वाटर जेनेरेटेड, वाटर रिलेटेड डिजास्टरहरूमा त्यो टिमले रेस्पोन्स गर्छ। कुनै पनि किसिमको विपदजन्य परिस्थितिमा फर्स्ट रेस्पोन्स चाहिँ त्यही युनिटमा भएको सानो टुकडीले गर्छ र त्यसमा यदि रिइन्फोर्स चाहियो भने हामी ब्रिगेडमा भएको एसेटले रिइन्फोर्स गरेर डिजास्टरको अवस्थामा रेस्क्यु र इभन पुनर्स्थापनासम्म पनि हामी काम गरिरहेछौँ। त्यो चाहिँ स्थानीय प्रशासन र अरू फ्रेन्डली फोर्सेसहरूको कोलाबोरेसनमा हामी काम गर्छौँ।
घटना घटेको ठाउँमा सशस्त्र प्रहरी बलको उपस्थिति छिटोभन्दा छिटो गराउनको लागि तपाईँहरूले कस्ता खालका रणनीतिहरू अपनाउँदै आउनु भएको छ नि सर अहिले?
अब हाम्रो यो भूगोल अलिक विकट भूगोल भएको क्षेत्र भएको भएर अधिकांश घटनाहरू चाहिँ हामी कहाँ हुने घटना भनेको नदीजन्य विपदहरू, water related, water borne disaster भन्छ। त्यसपछि चाहिँ फायर, आगोसँग सम्बन्धित वाइल्ड फायरहरू र कहिलेकाहीँ त बस्तीमा पनि आगोको समस्या हामीले भोगेका छौँ। र त्यसबाहेक पहिरो, यो एरियाको यी डिजास्टरहरूलाई हामीले मध्यनजर गरिकन सम्बन्धित युनिटमा भएको मैले अघि भने जस्तै सेक्सनदेखि प्लस सेक्सनको 2 सेक्सनसम्मको फौजले फर्स्ट रेस्पोन्स गर्छ। अब रेस्पोन्स गर्दाखेरि चाहिँ अब जमिनी हालत अनुसार कहीँ चाहिँ हामी मोटरबाटै फौज त्यहाँ पुग्छौँ। अब मोटरबाट फौज पुग्न नसक्ने अवस्था भयो भने हामी हिँडेर पनि त्यहाँ जानुपर्छ, गएका पनि छौँ।
र अलिक तराईको एरियामा चाहिँ हामीलाई अझ सहज हुन्छ, किनभने लाइन अफ कम्युनिकेसन भन्छ हामी, बाटोघाटोको सुविधा राम्रो भएको ठाउँमा इमिडिएटली हामीसँग भएको उपलब्ध भेहिकल मार्फत, हामीसँग भेहिकलहरू हुन्छ युनिटमा, त्यसलाई परिचालन गरेर हामी पुग्ने गर्छौँ।
के छ सर यो भेहिकलको कुरा गर्दाखेरि अहिले सशस्त्र प्रहरी बललाई जुन नेपाल सरकारले उपलब्ध गराउँदै गरेको भेहिकलहरू विपद व्यवस्थापन खोज उद्धारका लागि पर्याप्त हुन् यी भेहिकलहरू सर?
यो चाहिँ अब हामी प्राय अलिकति सबै युनिट्सहरू, सबै एजेन्सिजहरू रिसोर्सको हकमा व्यवस्थापन गरेरै चल्नुपर्ने अवस्था छ। अभाइलेबल रिसोर्सलाई नै हामीले चाहिँ अत्याधिक प्रयोग गर्छौँ। अब कतिपय ठाउँमा चाहिँ एक्सपेक्टेड भनेको अपेक्षा गरिएको साधनहरू हामीसँग छैनन्, तर पनि हामी उपलब्ध साधनहरू मार्फतै अहिलेसम्म काम गरिरहेछौँ र हामीलाई विश्वास छ कि आउँदा दिनहरूमा डिजास्टरको लागि मेन पावर बढेसँगै, मेन पावर सँगसँगै त्यसलाई चाहिने एसेटहरू, भेहिकल भयो, अरू इक्विपमेन्ट्सहरू पनि थपिँदै जानेछन्। त्यो भयो भने हामीलाई डिजास्टरमा रेस्पोन्स गर्न अझ बढी सहज हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ मेन पावरको कुरा गरिरहँदाखेरि सर, अहिले जुन तालिमहरू सशस्त्र प्रहरी बलका जवानदेखि लिएर अन्य अफिसरहरूले तालिम प्राप्त गर्नुहुन्छ यो विपद व्यवस्थापनको लागि, यो के पर्याप्त हो सर? यो तालिम यो खालको इन्टरनेसनल लेभलको यो उसमा दाजेर हेर्दाखेरि यो हामीले प्राप्त गर्दै गरेको तालिम पर्याप्त हो सर?
अब यसलाई यसरी हेर्न सकिन्छ किन हाम्रो मुलुकको आवश्यकता अनुसार र हामी कहाँ जस्तो किसिमको डिजास्टरहरू हामीले फेस गरिरहेछौँ त्यसको हकमा त हामी आफै सम्पूर्ण रूपले विज्ञ छैनौँ। तर मैले अघि भने प्रिलिमिनरी रूपमा, प्रारम्भिक रूपमा हामी कहाँ भएका डिजास्टरहरूलाई रेस्पोन्स गर्ने हकमा हामी पुगिसकेका छौँ। अब यसको लेभल हुन्छ हजुरको डिजास्टर रेस्पोन्समा केपाबिलिटीको तह हुन्छ। अब हामी त्यो केपाबिलिटीको तह चाहिँ बिस्तारै बढाउने क्रममा छौँ। अब यसलाई अलिक ठुलो रिसोर्स, यसलाई अलिक ठुलो इफोर्ट्स, ठुलो हजुरको चाहिँ क्यापासिटी बिल्डिङको चाहिँ जरुरी पर्छ। यहाँले भने जस्तै अन्तर्राष्ट्रिय स्तरको डिजास्टर रेस्पोन्स गर्ने मेकानिजम, त्यो खालको चाहिँ क्षमता वृद्धि गर्नलाई। तर हामीले हाम्रो हकमा स्थानीय तहमा चाहिँ र जिल्ला तहमा चाहिँ हाम्रो क्षमताले भएकोसम्मको केपाबिलिटी हामीले विकसित गर्दैछौँ। तालिम प्राप्त फौजहरू पनि हामी बनाउँदैछौँ। हाम्रो तर्फबाट गर्ने काममा चाहिँ हामी लागि नै रहेका छौँ। तर अब निकट भविष्यमा आउँदा दिनमा पक्कै पनि हामीले इन्टरनेसनल स्ट्यान्डर्डको डिजास्टर रेस्पोन्सिभ केपाबिलिटी हासिल गर्छौँ। त्यो समय लाग्न सक्छ, मैले त्यही भन्न चाहेँ।
विपदको सिनारियो हेर्दाखेरि कोशी प्रदेशमा अलिकति बढी हामीले चाहिँ कुन खालका कुन प्रकृतिका विपदहरूको बढी फेस गर्नु परेको छ नि सर?
हो, यो ठिक भन्नुभयो। हामी कोशी प्रदेशमा केही वर्ष अगाडि एउटा ठुलो वाटर बोर्न डिजास्टर हामीले बिहोर्यौँ तल्ला तटीय क्षेत्रहरूमा, सुनसरी जिल्ला, मोरङ जिल्लामा। अब यो क्षेत्र चाहिँ यो चाहिँ एउटा चाहिँ हिन्दुकुश हिमालय क्षेत्रको सेन्टर पोइन्ट माउन्ट एभरेस्टको नै क्षेत्र रहेछ। यो ग्लेसियर्स लेकहरू प्रशस्त भएको, यो क्लाइमेट चेन्जले गर्दाखेरि ग्लेसियर्स लेकमा हुने प्रभावले गर्दाखेरि ग्लेसियर लेक्सहरूमा चाहिँ लिकेज हुने, ब्रस्ट हुने अब घटना हामीले पनि अस्ति पनि बिहोर्यौँ 1-1.5 महिना अगाडि। त्यो हुनाले पानीजन्य वाटर बोर्न तपाईँको चाहिँ डिजास्टर चाहिँ प्रोन देखियो यहाँनिर। त्यसबाहेक फायर, वाइल्ड फायर, अर्को चाहिँ जङ्गली आगो, जुन वनमा आगो लाग्ने त्यो एउटा इस्यु छ भने तराईको क्षेत्रहरू जहाँ तपाईँको चाहिँ घना बस्ती छ ती क्षेत्रहरूमा चाहिँ आगोको समस्या पनि देखिया छ। र पहिरो, अर्को कुरो पहिरो भनेको अब ड्राई पहिरो पनि कतिपय ठाउँमा हामीले अनुभव गरेका छौँ। र त्यसबाहेक चाहिँ अब हाम्रो भूगोल अलिक जटिल भूगोल भएकोले अब बाटाघाटा खन्ने क्रममा कतिपय ठाउँहरूमा जमिनको चाहिँ प्राकृतिक स्वरूपमा असर परेर त्यस्ता ठाउँहरूमा पहिरोको सम्भावना पनि हामीले प्रशस्तै भोगेका छौँ यो ठाउँमा चाहिँ। मैले यही भन्न चाहेँ।
विपद पश्चात खोज गरिने उद्धार गरिने पाटो त एउटा फरक पाटो छ सर। विपद क्षति न्यूनीकरणको लागि अथवा विपद नै अलिकति कम होस् अथवा विपदबाट हुने क्षति न्यूनीकरणको लागि सशस्त्र प्रहरी बलले के खालका मेकानिजमहरू अथवा कस्ता खालका रणनीतिहरू अपनाउँदै आइरहेको छ नि सर?
अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो, म यहाँ जान पनि चाहिरहेको थिएँ। विपदको रेस्पोन्स गर्ने त हाम्रो छँदैछ मेकानिजम, हामी डेभलप गर्दैछौँ। विपद परिसकेपछि विपदमा गएर उद्धार कसरी गर्ने र त्यसको पुनर्स्थापना कसरी गर्ने भन्ने पाटोमा हामी फोर्सको ट्रेनिङ, क्यापाबिलिटी डेभलपमेन्ट, क्यापासिटी बिल्डिङको काम, रिसोर्स जुटाउने काम, जस्तो प्रदेश सरकारबाट प्राप्त रिसोर्सहरू हामीसँग छ तिनलाई अत्याधिक प्रयोग गरेर त्यो बेलामा चाहिँ प्रभावकारी सेवा दिने काम छँदैछ। र त्यो बाहेक चाहिँ विपद पूर्व मान्छेहरूमा, नागरिकहरूमा विपदका लागि आवश्यक सामान्य ज्ञान, यो चिज चाहिँ महत्त्वपूर्ण रहेछ। यसका लागि हामीले चाहिँ आर्म पुलिस फोर्सले चाहिँ स्कुल सम्पर्क कार्यक्रम हामीले चलाउँछौँ। स्कुलमा भएको भाइ बहिनीहरूसँग उहाँहरूसँग अन्तर्क्रिया गरेर विपदका चरित्रहरू, विपदका प्रकारहरू र त्यो विपद आउनुभन्दा अगाडिको परिस्थिति र विपद हुँदाखेरि कस्तो किसिमको रेस्पोन्स हामीले गर्ने भनेर उहाँहरूलाई हामीले स्कुल सम्पर्क कार्यक्रम मार्फत त्यो किसिमको आइडिया सेयरिङको एउटा फोरम चलाउँछौँ। र यो इफेक्टिभ पनि छ कि उहाँ भाइ बहिनीहरूले त्यो कुरो गरेर आफ्नो प्यारेन्ट्ससँग, अभिभावकसँग सेयर गर्दाखेरि त्यसले राम्रो इम्प्याक्ट दियो। र अर्को कुरो हामीले चाहिँ कम्युनिटी रिच कार्यक्रमहरू जस्तो पनि चलाएको छौँ। जस्तो हामीले योभन्दा अगाडि एउटा तल्लो तटीय एरियामा, बोर्डर एरियामा सुरक्षित सीमा सुरक्षित समाज भनेर हामीले चाहिँ एउटा कार्यक्रम चलायौँ। त्यसमा हामीले चाहिँ यही डिजास्टरका सम्बन्धमा स्थानीय तहमा विद्यार्थीहरू र कम्युनिटीलाई गएर चाहिँ अवेर गराउने, उहाँहरूलाई चाहिँ जानकारी गराउने 3 दिनको हामीले कार्यक्रम, 7 दिनको कार्यक्रम सरी हामीले चाहिँ सुनसरी, मोरङ, झापा र इलामका ठाउँहरूमा गऱ्यौँ। त्यो इफेक्टिभ पनि भएको छ। त्यसै कारणले हामी चाहिँ कम्युनिटीमा पुगेर उहाँहरूसँग अन्तर्क्रिया गरेर हाम्रा विपदमा तालिम प्राप्त जनशक्तिले स्कुल कार्यक्रम चलाउनुहुन्छ। स्थानीय कम्युनिटी, स्थानीय सरकारका स्थानीय वडाहरू मार्फत हामीले त्यो कार्यक्रम चलाउँछौँ। हामीले अहिले त्यो कार्यक्रम गर्दैछौँ सचेतना अभियान अन्तर्गत।
यो विपद व्यवस्थापनकै लागि सशस्त्र प्रहरी बल मुभ हुँदै गर्दा, तपाईँहरू चाहिँ जनसमुदायमा जाँदै गर्दा नागरिक स्तरबाट कतिको सहयोग पाउने गर्नुभएको छ नि सर तपाईँहरू?
यो चाहिँ हामीलाई अत्यन्तै सकारात्मक किसिमको रेस्पोन्स हामीले पाएको छौँ। किनभने फर्स्ट रेस्पोन्सर त जुनसुकै समाजमा जस्तोसुकै परिस्थिति आइलाग्दा पनि नागरिक नै हुन्छ पहिलो त्यसको धक्का सहने चाहिँ। उहाँहरूमा पनि सचेतना धेरै आइसकेको छ कि विपद हुने नदिन कस्तो खालको हाम्रो मानवीय चरित्र व्यवहार अपनाउने र विपद भयो भने कसरी त्यसलाई रेस्पोन्स गर्ने र विपदपछि कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने कुरामा कम्युनिटी अत्यन्तै संवेदनशील पाएको छु मैले चाहिँ। कम्युनिटीसँग जोडिएको अहिले त स्थानीय तहमा विपद सम्बन्धी एउटा बेग्लै फन्ड, एउटा उहाँहरूको बेग्लै कार्यक्रम हुँदो रहेछ, त्यो अत्यन्तै प्रभावकारी भएको छ। त्यो अन्तर्गत उहाँहरू स्थानीय सरकारले, स्थानीय तहले चाहिँ कम्युनिटीलाई पहिले अवेर गर्ने कार्यक्रम पनि गरिसक्नु भएको हुँदो रहेछ। त्यसमा उहाँहरूसँग बसेर हामीलाई काम गर्दाखेरि कतिपय कुराहरूमा हामीलाई सिक्ने मौका पनि मिलेको छ। कम्युनिटी पोजिटिभ देखाएको छु मैले चाहिँ। अब यसको निरन्तरता चाहिँ अझै हुनुपर्छ, यसलाई अझ बढाउँदै लानुपर्छ भन्ने कुरामा चाहिँ मेरो विश्वास छ।
अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ सर। तपाईँहरूको जिम्मेवारी विपद व्यवस्थापन सँगसँगै यो भन्सार सुरक्षा, भन्सारहरूमा पनि रहेको कारणले म त्यहाँ जान चाहेँ। तपाईँ आउनु भएपछि कोशी प्रदेश अन्तर्गत विराटनगरको भन्सार क्षेत्र अलिकति सुधारिएको हो सर?
यस्तो छ, भन्सार क्षेत्रमा हामी प्रत्यक्ष रूपले भन्सार प्रोटेक्सनमा हामी हुन्नौँ, तर अन्तर्राष्ट्रिय सिमानाको सुरक्षा गर्न हामी बोर्डरमा जाँदाखेरि कतिपय इन्टरनेसनल बोर्डर पासेसहरू चाहिँ व्यापारिक हिसाबले पनि सक्रिय छन्। जस्तो कोशी प्रदेशकै कुरा गर्नुभयो यहाँले, विराटनगरको रानी पासको कुरा गर्नुभयो नाका, त्यो चाहिँ अब कोशी प्रदेशको मुख्य व्यापारिक नाका पनि हो, त्यहाँबाट यात्रु आवतजावत गर्ने ठाउँ पनि हो। त्यस हिसाबले हामी बोर्डरमा बस्दाखेरि यात्रुको सुरक्षा, त्यहाँबाट आउने जानेहरूको चाहिँ निगरानी, सँगसँगै त्यहाँ हुने व्यापारिक गतिविधि जो नियमित र कानुनसङ्गत व्यापारिक गतिविधि हुन्छ त्यसलाई हामी फेसिलिटेसन गर्छौँ, त्यसलाई हामी सहज गर्छौँ। र त्यो बोर्डरमा हुने चाहिँ इलिगल किसिमको क्रस बोर्डर ट्रेडहरू जो चाहिँ कानुनलाई चाहिँ बाइपास गरेर गरिने गतिविधिलाई चाहिँ हामी सख्त रूपले नै त्यसका प्रति हामी प्रस्तुत हुन्छौँ। र यहाँले भने जस्तो म यहाँ आइकन म जेठको महिनाबाट यो प्रदेशको चाहिँ ब्रिगेड कमान्डरको रूपमा मैले जिम्मेवारी सम्हालेको छु। र स्पष्ट रूपमा नीतिगत हाम्रो धारणा के छ भने बोर्डरमा इलिगल ट्रेडलाई हामी आफ्नो सम्पूर्ण शक्ति लगाएर नल एन्ड भोइड त्यसलाई हामी नियन्त्रण गर्न हामी लागेका छौँ। अब कतिपय ठाउँमा मानवीय कमजोरी हुनसक्छ, बोर्डर एक्सटेन्डेड बोर्डर छ हाम्रो, खुल्ला बोर्डर छ, त्यसमा चाहिँ अब हामीले विभिन्न किसिमको सोफिस्टिकेटेड मेकानिजमहरू पनि डेभलप भइसकेको अवस्था छ। अब त्यो पनि समयक्रममा आउला। अहिले चाहिँ हामी शुद्ध रूपमा मेन पावरले नै, फौज खटिएर नै बोर्डरका गतिविधिहरूलाई नियमन गर्ने, बोर्डरका अवैध गतिविधिहरूलाई नियन्त्रण गर्ने काममा हामी लागिरहेका छौँ र त्यसबाट रेभिन्यू राज्यको राजस्व अभिवृद्धिमा पनि हामीले योगदान पुर्याएको छौँ भन्ने कुरामा म चाहिँ विश्वस्त।
यो सशस्त्र प्रहरी बललाई बोर्डर क्षेत्रमा काम गर्दाखेरि कतिको चुनौती, कतिको रिस्कीहरू महसुस गरिरहनु भएको छ नि सर यहाँले?
यो चाहिँ अब मैले अघि पनि भने हाम्रो एक्सटेन्डेड छ, अत्यन्तै विस्तारित र खुला सिमाना छ। त्यो खुला सिमानामा अब हाम्रो एउटा सामाजिक संरचना पनि छ, त्यही सिमानामा हामी सीमा वारिपारीको सम्बन्ध पनि छ, त्यो सम्बन्ध व्यावहारिक पनि छ, व्यक्तिगत पनि छ, कारोबारको सम्बन्ध पनि छ र त्यही सम्बन्ध भइरहेको समाजमा हामीले काम गर्दाखेरि फेरि हामी चाहिँ कानुन कार्यान्वयन इकाइ हो, किन हामीले कानुन इन्फोर्स गर्नुपर्छ, ल इन्फोर्समेन्ट भन्छ यो हाम्रो इन्टिटिजलाई, कानुन कार्यान्वयन गर्न फोर्स गर्नुपर्छ, कानुनलाई हामीले चाहिँ मान्नुपर्छ भन्ने हिसाबको चाहिँ हाम्रो अभिप्राय हुन्छ। र अब नर्मल्ली कानुन मान्नलाई कतिपय कुरामा व्यक्ति पनि तयार नभइरहेको हुन्छ, किनभने जे सहज छ मान्छेले त्यो गर्छ र कतिपय सहज कुराहरू कानुनले चाहिँ वर्जित गरेका हुन्छन्। त्यो भएको भएर त्यो पाटोमा अलिकति चुनौती छ। र अर्को खास चुनौती भनेको चाहिँ मैले अघि पनि भने एक्सटेन्डेड बोर्डर छ, फौजको डिप्लोइमेन्ट चाहिँ व्यक्ति टु व्यक्ति, पर्सन टु पर्सन हुने भएकोले खुल्ला ठुलो एक्सटेन्डेड बोर्डरमा व्यक्तिले नै आँखाले नै हेरेर अथवा पैदलै हिँडेर बोर्डरमा चाहिँ बोर्डरको गतिविधि नियमन नियन्त्रण गर्नुपर्ने अवस्था भएकोले त्यो पाटो चाहिँ अलिक चुनौतीपूर्णै छ। कानुनको पाटो एउटा भयो, अर्को सामाजिक संरचनाको पाटो छ। त्यो पाटो चाहिँ अब त्यहाँका स्थानीय जो बोर्डरमा रहनुहुने सीमावासीहरू हुनुहुन्छ उहाँहरूबाट हामी सहयोग नै पाएको छौँ। कतिपय रिजर्भेसनका कुराहरू हुन्छन्, उहाँका निजी आग्रहका कुराहरू बाहेक बोर्डरको पपुलेसन हामीलाई चाहिँ कन्ड्युसिभ नै छ, उहाँहरू हामीप्रति सकारात्मकै हुनुहुन्छ।
अब यो अलिकति सीमा सुरक्षाकै कुरा गर्दा, भन्सारकै कुरा गर्दाखेरि सर के छ, यो अहिले प्रविधिले निकै फड्को मारेको अवस्थामा अहिले हाम्रो नेपालमा चाहिँ मानिसले नै चेक जाँच गरेर तपाईँको त्यहाँको नागरिकहरूलाई चेक जाँच गर्ने चलन चाहिँ कहिलेसम्म रहन्छ होला नि सर?
अब यो त तपाईँले साह्रै के भन्छ चाहिँ संवेदनशील कुरो गर्नु वास्तवमा हो पनि, किन अब अहिले हामी प्रविधिको हिसाबले धेरै अगाडि बढिसकेका छौँ। अब त्यो प्रविधिलाई यदि हामीले समयक्रममा हाम्रो इन्टरनेसनल बोर्डरमा जहाँ हाम्रा चाहिँ एक्टिभ पासेसहरू छन्, जहाँ नाकाहरू छन्, जहाँबाट चाहिँ यात्रु आवाजावत हुन्छ, व्यापार व्यवसाय चल्छ, त्यो ठाउँमा यदि हामीले गर्न सक्दाखेरि अवश्य पक्का रूपमा चाहिँ हाम्रो पर्फर्मेन्स बढ्छ, त्यसमा कुनै शङ्कै छैन। र मलाई चाहिँ विश्वास छ। अब हिजो हामी अलिक प्रिलिमिनरी फेजमा थियौँ, अहिले हामी अलिक आफ्नो क्षमता बढाउँदै लगेका छौँ। र यसै क्रममा मैले यहाँलाई भन्नुपर्दा अब हामीले चाहिँ बोर्डरमा अहिले चाहिँ डग स्नाइफिङ सुरु गरेका छौँ। जस्तो काकाभिटा बोर्डरमा हामीसँग तालिम प्राप्त कुकुरहरू छन्। तालिम प्राप्त कुकुरहरूले चाहिँ अवैध किसिमको चाहिँ सब्सटेन्सहरू, बेसिकल्ली चाहिँ ड्रग्स रिलेटेडहरूको चाहिँ त्यो सब्सटेन्सहरूलाई ट्रेस आउट गर्ने ट्रेन ड्रग्सहरू हामीसँग छ, डग्सहरू, तिनले त्यो काम अत्यन्तै सफलतापूर्वक गरेका छन्। त्यो पनि एउटा प्रविधिको प्रयोग हामीले सुरु गरेका छौँ। त्यस्तै बोर्डरमा चाहिँ अब क्लोज सर्किट क्यामेराजहरू हामीले राखेका छौँ, त्यसले पनि हामीलाई सहज भएको छ।
हजुर।
अब हामी चाहिँ अझै यो प्रविधि बढोस्, भोलि चाहिँ डिजिटल रूपमा चाहिँ रेकर्डको सिस्टम बनोस्, त्यसपछि चाहिँ आवत जावत गर्ने यात्रुहरूको एउटा भिन्नै च्यानल होस्, त्यसपछि चाहिँ त्यहाँबाट आयात निर्यात हुने वस्तुको एउटा भिन्नै च्यानल होस् भएको पनि छ। जस्तो अहिले चाहिँ विराटनगरमा आइसिपी बनिएको छ, त्यसमा यात्रुहरूको आवत जावत एउटा पाटोबाट हुन्छ, गुड्सको आवत जावत अर्को पाटोबाट हुन्छ। त्यो हुने क्रममा छ र प्रविधि चाहिँ आवश्यक पनि छ र समयक्रममा हुन्छ भन्ने मलाई विश्वास छ।
सर, यहाँ सोलुखुम्बु भ्रमणको क्रममा हुनुहुन्छ, सोलुखुम्बु जिल्लामा सशस्त्र प्रहरी बलको कार्यालयको भवन निर्माणको लागि स्थानीय नागरिकहरूबाट जग्गा उपलब्ध भइसकेको अवस्था छ। के छ यो सशस्त्र प्रहरी बलको सोलुखुम्बु जिल्लामा रहने कार्यालय भवनको निर्माण चाहिँ कहिलेदेखि सुरु हुन्छ नि सर?
म सर्वप्रथम त यहाँको यो रेडियो मार्फत म सोलुखुम्बुवासीहरूलाई म हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छु, किनभने सोलुखुम्बु जिल्ला जहाँ हाम्रो फौज चाहिँ लामो समयदेखि अस्थायी रूपमा बसिरहेको अवस्था छ, अब त्यो फौजलाई चाहिँ सोलुखुम्बुवासीहरूको सद्भावले हामीले एउटा यहाँ जमिन हामीले प्राप्त गऱ्यौँ। त्यो जमिनमा अब हामी क्रमशः त्यो जमिनलाई चाहिँ फौजका लागि चाहिने ब्यारेक र अन्य भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा हुनेछौँ। तर अब यसै आर्थिक वर्षमा यो सोलुखुम्बुको ब्यारेक बन्ने कुरा चाहिँ टेक्निकल कुरा पनि भयो, किनभने यसको लागि चाहिँ वार्षिक बजेट निकासा हुनुपर्ने हुन्छ र त्यसको समयक्रममा त्यो वार्षिक बजेट निकासा हुनुभन्दा पछाडि हामीले यो जमिन प्राप्त गरेको हुनाले त्यहाँ अलिक ढिलाइ भएको हो। र म यति चाहिँ आश्वस्त गराउन चाहन्छु यहाँको रेडियो मार्फत कि आउँदो आर्थिक वर्षमा सोलुखुम्बु जिल्लामा सशस्त्र प्रहरी बलको ब्यारेक बन्नेछ र त्योभन्दा अगाडि पनि हामी हाम्रो यस प्रपर्टीलाई वायर फेन्सिङ मार्फत सुरक्षित गर्ने, डिमार्केसन गर्ने काम गर्नेछौँ।
भनेपछि अर्को आर्थिक वर्ष सशस्त्र प्रहरी बलको कार्यालय भवन निर्माणको प्रक्रिया सुरु हुन्छ सोलुखुम्बुमा।
यसमा म चाहिँ विश्वस्त छु, यहाँलाई पनि म यही कुरा रिले गर्न चाहन्छु। अर्को आर्थिक वर्षमा हामी सोलुखुम्बु जिल्लामा आर्म पुलिस फोर्सको आफ्नै ब्यारेक भवन बनाउनेछौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा एउटा प्रसङ्ग म जोड्न चाहन्छु। कोशी प्रदेशको विरुद्धमा पहिचानवादी आन्दोलनहरू धेरै अगाडिदेखि सुरु भएका छन्, जसले गर्दाखेरि आन्दोलनकर्ता एकजनाको ज्यान पनि गएको छ। यो दुःखद कुरा पनि थियो। फेरि पनि कोशी प्रदेशको आन्दोलन फेरि चर्किने चाहिँ सुनिन्छ, कहीँ कतै कतै सुनिन्छ, जसमा चाहिँ यही असोज 11 गते उहाँहरूको आन्दोलनकर्ताहरूको कार्यक्रम रहेको छ भन्ने पनि सुनिन्छ घोषित रूपमा। यो आन्दोलनलाई अझ अलिकति तपाईँको शान्ति सुरक्षाको तवरले व्यवस्थित गराउनको लागि सशस्त्र प्रहरी बलको उपस्थिति कसरी रहन्छ नि सर तपाईँ कोशी प्रदेशमा?
अब यो मैले अघि भने हाम्रो इन्टरनल सेक्युरिटीको पनि हाम्रो जिम्मेवारी हुन्छ। इन्टरनल सेक्युरिटीको जिम्मेवारीको पाटोमा हाम्रो हरेक जिल्लामा जिल्ला सुरक्षा समितिहरू छन्। उहाँहरूले चाहिँ जिल्लाको सेक्युरिटीको एसेसमेन्ट गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, त्यसको चाहिँ जोखिम मूल्याङ्कन हुन्छ, त्यसको भल्नरेबिलिटी मूल्याङ्कन हुन्छ। ती सम्पूर्ण कुराहरू मूल्याङ्कन गरेपछि कुनै पनि कानुनलाई चुनौती दिने गतिविधि यदि स्टेज हुन्छ भनेपछि त्यसलाई कुन तहले रेस्पोन्स गर्ने भन्ने जिल्ला प्रशासन तय गर्छ र त्यसमा हामी ब्रिगेड हेडक्वार्टर्सले प्रदेश सुरक्षा समिति मार्फत इनपुटहरू दिन्छौँ र त्यसका लागि हाम्रो तर्फबाट फौज र त्यसका लागि आवश्यक लजिस्टिक हामी चाहिँ तयारी अवस्थामा हुन्छौँ जहिले पनि। त्यसमा हामी जिल्ला तहमै तयारी अवस्थामा हुन्छौँ।
आन्दोलनलाई हिंसाको रूपमा भड्किन नदिनको लागि सशस्त्र प्रहरी बलको भूमिका चाहिँ कस्तो रहन्छ नि सर?
अब यस्तो छ, समाजमा चाहिँ अब हामी एउटा भिन्न भिन्न स्वभाव, भिन्न भिन्न चरित्र, भिन्न भिन्न किसिमको चाहिँ मनोविज्ञान हुन्छ समाजमा। अब हाम्रो यो कोशी प्रदेश चाहिँ अझ सामाजिक रूपमा सचेत, शैक्षिक रूपमा चाहिँ अझ अगाडि भएको, सचेत नागरिकहरू बसेको, संवेदनशील नागरिकहरू बसेको र सम्पूर्ण रूपले चाहिँ एउटा तपाईँको इन्क्लुसिभ सोसाइटी हो यो। र यसमा हामी सबै तह, सबै क्षेत्रका मान्छेहरू संवेदनशील छौँ र यो समाज आज हामी बस्दै गरेको समाज भोलि हाम्रो पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्ने समाज भएको हुनाले मलाई चाहिँ के लाग्छ भने हामी सहिष्णु छौँ यहाँका मानिसहरू। अब कहीँ कतै कानुनलाई चुनौती दिने गतिविधि हुन लाग्यो अथवा हुन्छ भनेपछि त्यसले कानुनले आफ्नो कोर्स लिन्छ र त्यसमा आर्म पुलिस फोर्सको तर्फको आर्म पुलिस फोर्सले निभाउनु पर्ने भूमिका हामी निभाउँछौँ, त्यसमा कहीँ के भन्छ दुविधा छैन। र मलाई लाग्छ हामी सहिष्णु छौँ कोशी प्रदेशवासीहरू। हामी कहीँ सानो कुरामा उत्तेजना भए पनि हामी त्यसलाई अन्ततोगत्वा यही समाजको हिस्सा भएको हुनाले त्यसलाई हामीले स्वीकार्छौँ भन्ने मलाई लाग्छ। त्यसै कारणले त्यस्तो स्थिति परिस्थिति आउँदैन भन्ने कुरोमा म विश्वस्त छु।
तपाईँ कोशी प्रदेश सशस्त्र प्रहरी बलको प्रमुख भएको नाताले जो आन्दोलन गरिरहनु भएको छ विभिन्न माग राखेर आन्दोलन गर्ने आन्दोलनकर्ताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ नि सर?
अब म चाहिँ एउटा फौजको कमान्डर भएको भएर मैले आफूले म कानुन कार्यान्वयन गर्ने निकायको प्रोभिन्सियल लेभलको प्रमुख भएको नाताले हामी कानुन कार्यान्वयन गर्ने निकाय हो। जुन समाजमा कानुनको इज्जत हुन्छ, कानुनको सम्मान हुन्छ, त्यो समाज सभ्य समाज मानिन्छ। त्यसै कारण हामी सभ्य समाजका प्रतिनिधिहरू हौँ, हामी सभ्य समाजकै हिस्सा हौँ। त्यसै कारणले कानुनलाई, स्थापित विधिलाई सबैले सम्मान गर्नुपर्छ। आफ्ना विमतिहरूलाई व्यक्त गर्ने ठाउँ हुँदै हुन्छ, तर विधिलाई विधिसम्मत रूपमा हामीलाई आफ्ना कुराहरू राख्नलाई कहीँ पनि छेक हुँदैन। तर हामी कानुन कार्यान्वयन गर्ने इकाइ भएको भएर कानुनको विरुद्धमा हुने गतिविधिलाई हामी एड्रेस गर्छौँ, त्यो रेस्पोन्स गर्छौँ, त्यो हाम्रो ड्युटी हो, कर्तव्य हो। र त्यसमा चाहिँ हामीले चाहिँ ल इन्फोर्समेन्टको पाटोबाट भन्नुपर्दाखेरि हामी ल इन्फोर्स गराउनको लागि सक्षम पनि छौँ। हामी ल इन्फोर्सलाई सम्मान पनि गर्छौँ, ल इन्फोर्समेन्टको पाटोलाई, र त्यही किसिमको सम्मान चाहिँ हामी समाजका सबै पक्षले गरियो भने समस्या हुँदैन।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ सर। अन्त्यमा यो सोलो एफएमको सामाजिक सञ्जाल, विभिन्न सामाजिक सञ्जालहरू हेर्नुहुने र सोलो एफएम 101.2 मेगाहर्ज सुन्नुहुने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि सर?
Thank you. मलाई यहाँ तपाईँले स्टुडियोसम्म बोलाउनु भयो। सर्वप्रथम म तपाईँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँले समसामयिक सिक्युरिटी रिलेटेड, डिजास्टर रिलेटेड र हाम्रा गतिविधिहरूका सम्बन्धमा यहाँको नागरिकहरूलाई सूचित गर्ने एउटा मलाई अवसर पनि भयो र यहाँलाई, यहाँको यो एफएम परिवारलाई यहाँले जुन समाजमा एउटा सकारात्मक सञ्चार प्रवाहको भूमिका निभाइरहनु भएको छ, यसले सफलता पाओस् र यहाँहरूबाट समाज जहिले पनि नागरिक सुसूचित बन्न पाइरहन् र हामी यही समाजमा एउटा जिम्मेवारी लिएर बसेका एउटा हिस्साका मान्छेहरू पनि यहाँहरूसँग सही सहकार्य गरेर आफ्ना पाटाहरू यहाँहरू समक्ष व्यक्त गर्न हामीले अवसर पाऊँ। र यति भन्दै म पुनः सोलुखुम्बु जिल्लाका नागरिकहरू, यहाँका प्रबुद्धजनहरू, यहाँ सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
यहाँले पनि हामीलाई यहाँको महत्त्वपूर्ण समय, जुन भ्रमणको क्रममा हुनुहुन्छ, निकै टाइट समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। सशस्त्र प्रहरी बलको बारेमा, सशस्त्र प्रहरी बल कोशी प्रदेशको बारेमा र यहाँहरूको भूमिकाको बारेमा महत्त्वपूर्ण जानकारी हाम्रा दर्शक अनि श्रोता महानुभावहरूलाई गराउनु भयो। धेरै धेरै धन्यवाद छ सर यहाँलाई पनि।
धन्यवाद सर, thank you.
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, कार्यक्रम कुराकानीका लागि छुट्याइएको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रम कुराकानीबाट आजका यस कार्यक्रमका अतिथि सशस्त्र प्रहरी बल नम्बर 1 मुख्यालय पकली सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीसँगै म कार्यक्रम प्रस्तुता लीला सुनवार पनि कार्यक्रम कुराकानीबाट बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।